गोविन्द गोविन्द राधे राधे राधे। बोलो राधा कृष्ण भगवान को, पतित पावन भगवान नाम संकीर्तन को, पवित्र श्रावण मास को, चतुर्मास यज्ञ को, बृहन्नारदीय पुराण को जय जय श्री राधे। राधा कृष्णमहं वन्दे रसरूपौ रसायनौ कलात्मानौ निकुञ्जस्थौ गुरुरूपं सदा भजे। देवहंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मताचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। भगवान राधा सर्वेश्वरलाई नमन, श्री राधा कृष्ण शिव पाञ्चायन मन्दिरस्थ देवी देवतालाई नमन, समुपस्थित समस्त भागवत जनहरूलाई राधे राधे। हामीले पोहोर पनि सुन्यौं बृहन नारदीय पुराण, तर 19,000 श्लोक भागवत भन्दा ठुलो यो नारद पुराण भएको हुनाले हामीले पोहोर पुरै सुन्न सकेनौँ र आधा पोहोर भने आधा यसपालिलाई हामीले राखेका थियौँ। हामीले पोहोरको प्रसङ्गमा बडा राम्रा राम्रा कथाहरू श्रवण गऱ्यौँ, जसमा अन्तिममा हनुमानको व्रत कसरी बस्ने, भगवान कृष्णको भक्त कसरी बन्ने, गोपाल मन्त्रको बारेमा, त्यसैगरी अरू द्वादशाक्षरी मन्त्र उपासनाको बारेमा, धेरै मन्त्रहरूको उपासनाको बारेमा पोहोरको कथामा श्रवण गरे। अन्तिम अन्तिममा हामीले प्रतिपदादेखि लिएर पूर्णिमासम्मका व्रतको कथा पनि सुन्यौँ। प्रतिपदा सबभन्दा पहिलो प्रतिपदा कुन हो? चैत्र शुक्ल पक्ष प्रतिपदा तिथि सबभन्दा पहिलो तिथि हो। हजुर, त्यही दिन चाहिँ सृष्टि आरम्भ गर्नुभएको थियो ब्रह्माले। त्यही भएर सबैभन्दा पहिलो तिथि चाहिँ चैत्र शुक्ल पक्ष प्रतिपदा तिथि। यदि कसैले प्रतिपदाको व्रत लिन्छ भने चैत्र शुक्ल पक्ष प्रतिपदादेखि लिनु पर्यो। द्वितीयाको पनि त्यस्तै छ, तृतीयाको पनि त्यस्तै महत्त्व छन्। चौथी यदि मङ्गलबार परेको छ भने त्यो दिनदेखि सुरु गर्नु, हैन। पञ्चमीको पनि महत्त्व छ, षष्ठी सप्तमी सबै यी व्रतहरूको बारेमा हामीले प्रथम खण्डबाट श्रवण गर्यौँ। अब त्यही श्रवण गर्ने क्रममा अब द्वितीय खण्ड उत्तरार्धको प्रथम अध्यायमा जाँदा सबैभन्दा पहिले एकादशीको बारेमा चर्चा गर्दै हुनुहुन्छ। मानधाता नामका राजा र वशिष्ठ नामका ऋषि दुईजनाको छलफल हुँदैछ। अहिले यो समाजमा जस्तो हामी अन्यलमा छौँ, एकादशी तिथि कहिले लिने, हैन? कसैले भोलिपल्ट लिन्छन्, कसैले पर्सिपल्ट लिन्छन्, कसैले अघिल्लै दिन लिएको देखिन्छ। पहिले पनि त्यस्तै थियो होला। र यहाँ मानधाताले प्रश्न गर्नुहुन्छ, पापेन्दनस्य घोरस्य शुष्कार्दस्य द्विजोत्तम को वह्निर्दह्यते तस्य तद्भवान् वक्तुमर्हसि। हे गुरु वशिष्ठ, हामी सबै मान्छे पापी छौँ, केही न केही पाप त गरेकै छौँ। पाप नगरेको भए मान्छे नै हुने थिएन, हैन? त यो मर्त्यलोकमा सुख र दुःख द्वन्द्वात्मक जालामा बस्नको लागि कुनै न कुनै पाप गरेर आएका छौँ। तर प्रभु, सबै पापलाई प्रक्षालन गर्नको लागि, जस्तो मैलो धुनको लागि त पानी छ, तनलाई धुनको लागि त पानी छ, तर मनलाई धुनको लागि, हामीलाई भित्र लागेको पापलाई धुनको लागि, त्यसको लागि पानी के होला? त्यो पानीको विषयमा बताइदिनुहोस्। वशिष्ठले भन्नुहुन्छ, भस्म शुष्कम तथार्धञ्च पापस्य हेसते सत। हे नृप, सम्पूर्ण खालको पाप, आर्द्र, शुष्क, लघु, बृहत जस्ता पनि पाप छन्, कलिकालमा सबैभन्दा राम्रो तरिका भनेको व्रत हो। व्रतभन्दा ठुलो पापलाई धुनेवाला अरू केही पनि छैन। पापकै कारण मान्छे रोगी हुन्छ, पापकै कारण मान्छे गरिब हुन्छ, पापकै कारण मान्छे दुखी हुन्छ। पूर्व सञ्चित पापकै कारण हाम्रा बालबच्चा बिग्रिने हुन्छन्। पापकै कारण कसैको श्रीमान खराब पर्ने, कसैको श्रीमती खराब पर्ने हुन्छ। कुनै न कुनै पाप हामीसँग भयो भने त्यो पापको परिणाम बडा नराम्रो हुन्छ। जसरी हुन्छ शरीरबाट पापलाई सक्नुपर्छ के। अब पापलाई सक्न के गर्ने? व्रत लिने। व्रतभन्दा ठुलो अरू पापलाई सक्ने केही पनि छैन उपाय। त व्रतमा सबैभन्दा ठुलो व्रत चाहिँ के हो त नि? कोही तीजको व्रत भन्छन्, कोही जन्माष्टमीको भन्छन्, कोही रामनवमीको भन्लान्, कोही शिवरात्रिको भन्लान्, कोही मङ्गलबारको व्रत लिनु, कोही सोमबारको व्रत लिनु, कोही आइतबारको व्रत लिनु, अनेक व्रत छन्। त सबैभन्दा श्रेष्ठ, सबैभन्दा उपयुक्त व्रत चाहिँ कुन होला भन्दा यहाँ भन्नुहुन्छ, एकादशी समाख्येन बन्नीना पातके धनम भस्मताम यान्ति राजेन्द्र अपि जन्म सतोद्भवम। एकादशी भन्दा ठुलो अर्को कुनै व्रत छैन। हाम्रो समस्त पापलाई नाश गर्नेवाला एकादशी व्रत नै हो, जसले सबै पापलाई नाश गरिदिन्छ। त्यसैले एकादशीको व्रतसँग कसैको पनि तुलना गर्न सकिँदैन। हजारौं अश्वमेध यज्ञ गर्दा, सैकडौं राजसूय यज्ञ गर्दा जुन फल प्राप्त गर्न सकिँदैन, केवल एकादशीको दिन निराहार बस्नाले त्यो फल प्राप्ति गर्न सकिन्छ। अथवा कालाम नारन्ती षोडशीम, तपाईँ हजारौं लाखौं यज्ञहरू गर्नुहोस्, तर एक दिन एकादशीको व्रत लिनुभयो भने त्यो एक दिन एकादशीको व्रत र हजारौं यज्ञको फल यति पनि तुलना हुन सक्दैन। त्यति धेरै एकादशीको महत्त्व छ। ल, एकादशी व्रत बस्ने अनि 11-12 चोटि खाएपछि त कहाँ हुन्छ, होइन? एकादशीको व्रत चाहिँ राम्रोसँग लिनुपर्छ है। भर्सक पानी नखाई लिनुपर्छ। फलफुलको त कुरै छोडौँ।
अस्ति वर्षकाल पर्दैन भन्नु है, मेरो आमा त त्यस्तै हो। ल ल
अस्ति सकिन्छ कि सकिँदैन भनेर हरिसाइनीमा पानी पनि नपिकन लिएको सकियो, मैले नि सकेँ, होइन?
कोही त
तर अब उमेर ढल्किँदै जाँदा त अब ती सबै सकिन्छन्। वानप्रस्थीको उमेरमा पुगेपछि अथवा सन्यासीको उमेरमा पुगेपछि व्रत लिइराख्नु पर्दैन हो। गृहस्थीको उमेर 60 वर्ष, 70 वर्षसम्म वानप्रस्थीको उमेर, त्यहाँबाट उता सन्यासीको उमेर। सन्यासी भइसकेपछि त त्याग्दै जानु पर्यो नि त, व्रत पनि त्याग, सबै त्याग गर्दै जानुभयो। अब म सक्दिनँ है भन्दै एकादशीलाई नि बाँधिदिने, अर्का कुन कुन व्रत छन् सबै बाँध्दै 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 लु भयो, अब तिमीहरूको पालो तिमीहरू ल्याऊ भन्ने, आफू छुटकारा हुँदै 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 जाने। सधैँको एउटै नियम राख्ने, सधैँ एक टाइम खाने होइन, अन्न एक टाइम खाने, अर्थोक खाने, अनि एउटा व्रतमा बस्ने नियम, एउटा नियममा बस्ने र शरीरले जस्तो सकिन्छ त्यस्तो गर्ने। त यहाँ भन्नुहुन्छ एकादशी समम किञ्चित पापनाशम न विद्यते। एकादशी भन्दा अर्को पापनाशको लागि व्रत छैन। केवल पापनाश गर्छ त एकादशीले भन्दा होइन, के गर्छ? स्वर्ग मोक्ष प्रदा हेसा राज्यपुत्र प्रदायिनी। स्वर्ग पनि दिन्छ, मोक्ष पनि दिन्छ, राज्य पनि दिन्छ, सन्तान पनि दिन्छ। ल कुशल प्रदान हेसा शरीर आरोग्यदायिनी। तपाईको घरमा झै झगडा छ, अशान्ति छ भने त्यो सबै निको पारिदिन्छ। ल शरीर आरोग्यदायिनी, शरीरलाई निरोगी पनि बनाउँछ। यसमा वैज्ञानिक कारण पनि छ है। हेर्नुस्, अहिले त हामी विज्ञानको युगमा छौँ। तपाई खाएको खाइ गर्नु, हामी भित्र शरीरमा इन्जिन छ नि त, त्यसले त अब जे जे आउँछ पचाउँदै जानु पर्यो हैन। खुन बन्ने सामान खुनतिर सप्लाई गर्नु पर्यो, पानी बन्ने सामान पानीतिर सप्लाई गर्नु पर्यो, त्यसलाई शक्ति इनर्जी आउने कुराहरू त्यतातिर गर्नु पर्यो, मल भएको चिजलाई बाहिर निकाल्नु पर्यो। हरेक कुरा भित्र भइरहेको हुन्छ। तर तपाईले खाएको खाइ खाएको खाइ खाएको खाइ गर्नुभयो भने के हुन्छ? त्यो जुन काम गर्ने भित्र मिसिन हुन्छन्, ती मिसिनले के गर्छन्? ओहो आएको आइछ, ओभरलोड भइसक्यो हैन, अब यसलाई चाहिँ छेउमा राखेर यसलाई छेउमा राख्छु अनि जतिखेर काम लाग्छ त्यतिखेर फेरि यसलाई युज गरौँला भन्छ र साइड लगाइदिन्छ। साइड लगाइदियो अनि तपाईले खाएको खाइ गर्नुभयो, कहिले त्यसलाई शान्ति दिँदै दिनु भएन भने त्यो साइड लगाएको चिज बिस्तारै कुहिँदै जान्छ अनि त्यहीँबाट रोग निक्लिन्छ। घरि आन्द्रामा घाउ हुन्छ, घरि यत्र यत्र गाँठा निक्लिन थाल्छन्, घरि ट्युमर हुन थाल्छ, घरि के के हो के के क्यान्सर स्यान्सर अनेक प्रकारका रोग चाहिँ त्यही भएर निक्लिन्छ। त्यसैले हाम्रा आयुर्वेदाचार्यहरू के भन्नुहुन्छ, 7 दिनमा वा 15 दिनमा 24 घण्टा खाली बस, सक्दैनौ भने 17 घण्टा खाली बस। हुन त 24 घण्टा खाली बस्नै पर्ने हो। तपाईँ भित्र जति पनि ओभरलोड भएका सामानहरू छन्, शक्तिहरू छन्, तिनीहरूलाई फेरि त्यो इन्जनले अब त आउन छोडो, आउन छोडेपछि त राखेको कुरो युज गर्नु पर्यो नि त हैन। अब तपाईले कोपी सुकाएर राख्नुभयो, चाहिँ करेला सुकाएर राख्नुभयो, परवल सुकाएर राख्नुभयो, कहिलेको लागि? असार साउनमा चाहिँ बाढीले सबै पुर्छ अनि सब्जी हुँदैन बारीमा, त्यतिखेर निकालेर खाम्ला। त्यो नभएपछि खाने हो नि त, भरभरमा खाने हो। त्यस्तै शरीरभित्र पनि तपाईले हाल्न छोड्नुभयो भने अब चाहिँ छैन है भनेर त्यो राखेको कुरालाई त्यो इन्जनले युज गर्छ। त्यही भएर भन्नुहुन्छ बडा राम्रो कुरो, शरीर आरोग्यदायिनी। एकादशीको व्रत भनेको शरीरलाई पनि निरोगी बनाउने तरिका हो। 15 दिनमा एक दिन खाली पेट बस्नुहोस्, यसो गर्दा शरीर पनि निरोगी हुन्छ। तपाईका ठुल्ठुला रोगहरू आउन आँटेका छन् भने ती पनि समाप्त हुँदै जान्छन्। पहिलेका मान्छे हतपति रोगी हुँदैन थियो, किन?
किनकि निष्ठापूर्वक व्रत लिन्थे। पानी नखाई व्रत भन्ने चाहिँ नखाई नै लिन्थे। अहिले मैले त पानी खाएको छैन भने भित्र गएर घट्टा घट पिउने त होइन, त्यो ठगेको आफैलाई हो नि त। त्यसैले जुन नियम जुन आचारमा गर्नुपर्ने हो त्यही नियम र आचारमा गर्ने हो भने हामी धेरै लामो समयसम्म जिउन सक्छौँ, ठुल्ठुला रोगलाई निको पार्न सक्छौँ। तर अब व्रतको नाममा फापर, आटा, मैदा अनेक प्रकारका चिज छन्। फेरि अनि त्यो सनफ्लावर तेल भने केमिकल पुरै, अनि त्यसमा चाहिँ खाएपछि अनि सन्चो होला त। लो व्रत लिएर चाहिँ यो बिरामी भयो भन्छन्, व्रत लिएर बिरामी हुँदैन, त्यो नखाने कुरा खाएर चाहिँ बिरामी भयो होइन। त्यसैले यी कुराहरू हामीले जान्न पर्दछ। अब यहाँ बताउनुहुन्छ स्वर्ग मोक्ष प्रदाहेश। अर्को कुरा, न गङ्गा न गया भूप, न काशी न च पुष्करम न चापि कौरवं क्षेत्रम न रेवा न च वे देविका। कौरव क्षेत्र भनेको कुरुक्षेत्र, कुरुक्षेत्र, गङ्गा, गया, काशी, पुष्कर क्षेत्र तपाईँ जानु, जुन फल प्राप्ति गर्नुहुन्छ त्योभन्दा 10 गुणा फल केवल एकादशीको व्रत बस्दा पाइन्छ। लो, त्यसैले एकादशीको व्रतसँग कसैको पनि तुलना गर्न सकिँदैन, त्यति महत्त्वपूर्ण छ एकादशी। अब यहाँ भन्नुहुन्छ हरेर दिनम सदोपोष्यम नरेर धर्म परायणै इच्छद्भिर्विपुलान योगान पुत्र पौत्र दिकांस्तथा। हरेर दिन भनेको एकादशीको दिन अनिवार्य रूपले घरका सपरिवार भएर व्रत लिनु, सपरिवार भएर उपासना गर्नु, भगवानको पूजा गर्नु, भगवानको सुमिरन गर्नु। यसो गर्यो भने तपाईको घर परिवार सबै राम्रो हुँदै जान्छ, मनको शुद्धि, तनको शुद्धि, धनको शुद्धि हुँदै जान्छ। त्यसका नियम र आचरण अनुसार कर्म गर्नु। राजा मान्धाताले प्रश्न गर्नुहुन्छ, प्रभु म व्रत त लिने निश्चित छ, तर यहाँ त व्रत एकादशीको व्रत भनौँ कसैले आज लिन्छन्, कसैले भोलि लिन्छन्, कसैले पर्सि लिन्छन्, अनि यो त टुङ्गो भएन नि त। कहिले लिनु व्रत? व्रत लिने पनि त एउटा खास दिन होला, त्यो कुरो बताइदिए म साह्रै आभारी हुने थिएँ। पुनः प्रपच्च रमलं सुत पौराणिकं नृप अष्टादश पुराणानि भवान जानाति मानद। यता 88,000 ऋषिहरूले पनि सुत पौराणिकसँग प्रश्न गर्न लागे, हे सुतजी महाराज, तपाईँ त 18 पुराणको ज्ञाता भइबक्सन्छ, त्यसैले हामीलाई बताउनुहोस् कि व्रत लिँदाखेरि कस्तो खालको व्रत लिनु, हामीले व्रत गलत पो लिइरहेका छौँ कि, त्यो कुरो पनि बताइदिनुहोस्। आज यही कुरो सुतजी महाराजले भन्दै हुनुहुन्छ, त्यही कुरो वशिष्ठ ऋषिले भन्दै हुनुहुन्छ। तिथे प्रातम सुराणाम हि उपोष्य प्रीतिवर्धनम मूलम तिथे पितृणाम तु कालज्ञै प्रियमीरितम। बिहान उदयकालमा तिथि छ भने त्यो चाहिँ देवताको लागि बडा प्रसन्न गर्नेवाला हो। मध्याह्नमा तिथि भेट्छ भने त्यो पितृको लागि बडा राम्रो हो भनेर बताउनुहुन्छ। पूर्व विद्वान कर्तव्य द्वितीया चाष्टमी तथा। पहिलेको तिथिले भेटेको छ भने, पहिलेको तिथिले भेटेको छ भने कुन कुन व्रत नगर्नु भन्दा यहाँ भन्नुहुन्छ द्वितीया नगर्नु, अष्टमी नगर्नु र एकादशी नगर्नु। त्यसैले जन्माष्टमीमा विवाद हुन्छ, अर्को एकादशीमा विवाद हुन्छ। किन? किनकि अगाडिको तिथि भनेको जस्तो दशमीले छोको एकादशी नलिनु, प्रतिपदाले छोको द्वितीया नलिनु, सप्तमीले छोको अष्टमी नलिनु। तर षष्ठी तिथि अनि सप्तमीको व्रत लिनु छ भने यी व्रतहरू चाहिँ फेरि पूर्व तिथिले छोए पनि लिँदा हुन्छ भनेर यहाँ बताउनुहुन्छ। त्यसो भए प्रभु यसको सही अर्थ के हो त? यसको खास अर्थ पनि बताइदिनु पर्यो। यहाँ भन्नुहुन्छ उपोष्य द्वादशी पुण्य त्रयोदश्याम तु पारणम एकादश्याम तु विद्यायाम सम्प्राप्ते श्रवणे तथा। उपोष्य द्वादशी पुण्य पक्षयोरुभयोरपि एषवो निर्णय प्रोक्तो मया शास्त्र विनिर्णया। मलाई सोध्नुहुन्छ भने सुतजी भन्नुहुन्छ, यदि मलाई सोध्नुहुन्छ भने मैले 18 पुराण पढेको छु, 18 पुराणमा एउटै निचोड आउँछ कि यदि एकादशी दशमीले छोएको छ भने त्यो एकादशीलाई लिन मिल्दैन। किन लिन मिल्दैन भन्दाखेरि यहाँ भन्नुहुन्छ सुराया बिन्दुना पृष्ठम यथा गंगाजलम त्यजेत। तपाईसँग एक बटुको गंगाजल छ अनि त्यो एक बटुको गंगाजलमा कसैले मदिरा लगाइदियो एक थोपो, रक्सी एक थोपो हालिदियो, अनि त्यो गंगाजल पवित्र हुन्छ? अब हुन्छ त? त्यो एक बटुको गंगाजल सबै बेकार भयो। गंगाजल त हो तर मदिराले छोयो, त्यही भएर त्यो गंगाजल त्याग्नु पर्यो। त्यसैले पलभेदोपि विप्रेन्द्र दशम्याम वर्जयेत् शिवाम। त्यसैले एक पल मात्रै पनि, अलिकति मात्रै पनि, पल भनेको अलिकति थोरै, आधी सेकेन्ड पनि यदि दशमीले छुन्छ भने त्यो एकादशी लिनु हुँदैन, त्यो एकादशी मलिन एकादशी। लो अन्त बाजो त खत्तम छ त, तर हामी फेरि यसैमा लागिरहन्छौँ। तिमीहरूको एकादशी अरे, उसको एकादशी अरे, फलानुको एकादशी। यदि तपाईँ साँच्चै यो चाहिँ नारद पुराण सुन्दै हुनुहुन्छ भने नारद पुराणले भनेको त कुरा यही, दशमीले छोको एकादशी नलिनु, फेरि भोलिपल्ट लिनु, भोलिपल्ट त एकादशी हुँदै हुँदैन, भोलिपल्ट त एकादशी हुँदै हुँदैन, सत्य कुरो हो। त्यसैले उपोष्य द्वादशी पुण्याम, द्वादशीको व्रत लिनु, भोलिपल्ट एकादशीको व्रत लिनु पर्दैन। किन? एकादशी त अशुद्ध भइहाल्यो नि, एकादशीलाई त त्यागेको हो नि त, अशुद्ध भएर। अशुद्ध भएर त्यागेको एकादशीलाई फेरि म एकादशीको व्रत लिन्छु किन भन्नु? म द्वादशीको व्रत लिएको, एकादशी अशुद्ध थिइन्, त्यही भएर। त्रयोदश्याम तु पारणम, त्रयोदशीको दिन पारायण गर्नु, खानु, अनि मात्रै त्यो व्रत पुरा हुन्छ। त्रयोदश्यामी शुद्धायाम पारणे पृथ्वी फलम शतयज्ञादिकम वापि नर प्राप्नोत्य संशय। यदि एकादशी बित्दा छिन्, दशमीले छोको छ, तपाईले द्वादशीको व्रत बसेर त्रयोदशीमा पारायण गर्नुभयो भने 1000 वर्षसम्म एकादशीको व्रत गरेको पुण्य त त्यही द्वादशीको व्रतले दिन्छ। ल, शतयज्ञाधिकम वापि, सैकडौं यज्ञको फल त्यही द्वादशीको व्रतले तपाईलाई दिन्छ भने हामीले कहिले पनि बित्दा एकादशी लिनु हुँदैन, दशमीले छोको एकादशीको व्रत लिनु हुँदैन। अब पात्रो लेख्नेले लेखिदिन्छन् एकादशी व्रत भनेर। अब पुराण पढ्नेले होइन, त्यो दिन त हुँदैन, त्यो दिन त दशमीले छोको छ, भोलिपल्ट लिनुपर्छ भन्यो भने अब पात्रो लेख्नेलाई चाहिँ मलाई इन्सल्ट पो गरेका हुन् कि क्या?
भन्दै नयाँ नयाँ कुरा निकाल्दै, होइन मैले लेखेकै सही हो भन्दै, अनि त्यही हो तर्क। आफू ठुलो हुनको लागि, आफू जान्ने हुनको लागि अनेक प्रकारका कुतर्क गर्नु यो चाहिँ समाज भाँड्ने प्रवृत्ति हो। त्यसैले दशमीले छोएको एकादशी लियो भने त्यसको बिस्तारै बिस्तारै अहंकार बढ्छ, बिस्तारै बिस्तारै तमोगुण बढ्छ तपाईको जीवनमा। तपाईलाई रिस उठ्छ, तपाईलाई चाहिँ डाह हुन्छ, ईर्ष्या, द्वेष, यस्ता कुराहरू भित्र आउँछन् र तपाईलाई व्रत गर्न दिँदैनन्, राम्रोसँग तीर्थ गर्न दिँदैनन्। त्यही भएर शुद्ध शुद्ध व्रत लिनुपर्छ। शास्त्रले जुन निर्णय गरेको छ त्यही निर्णय गरे अनुसारको मात्रै व्रत लिनु पर्दछ, अर्को व्रत त्याग्नु पर्दछ। स्वहस्तं पञ्चगव्यं च दशम्यां दूषितं त्यजेत एकादशीं द्विजश्रेष्ठ पक्षयोरुभयोरपि। कृष्ण पक्षको होस् चाहे शुक्ल पक्षको होस्, दुईटै एकादशी यदि दशमीले छुन्छन् भने त्यो दुईटै एकादशीलाई त्याग दिनु। फेरि अर्को उदाहरण दिनुभयो, स्वहस्तं पञ्चगव्यं च, जस्तो दुध, गौत, गोबर, दुध, दही, घिउ, यो पाँचवटा कुरा मिलाएर पञ्चगव्य बनाउनु भयो। अनि पञ्चगव्य बनाएर बोटुकामा राख्नुभयो, दुबो कुश राखेर। अनि छेउबाट एउटा चाहिँ कुकुर आयो अनि चाटिदियो, त्यो पञ्चगव्यलाई चाटिदियो। अब त्यो पञ्चगव्यले तपाईलाई शुद्ध गर्छ? गर्दैन। स्वहस्तं पञ्चगव्यं च दशम्यां दूषितं त्यजेत। त्यस्तै दशमीले छस्स छोको एकादशी छ भने कुकुरले चाटेको पञ्चगव्य जस्तै हो। पञ्चगव्य त हो, तर त्यसले तपाईलाई शुद्धि गर्न सकेन। त्यसैले दशमीले छोको एकादशीको व्रत नलिनु। पूर्वविद्धा पुरा दत्ता सा तिथिर्यदमौलिना दानवेभ्यो द्विजश्रेष्ठ प्रीणनार्थं महात्मनाम। यदि पूर्वविद्या यानि कि दशमीले छोको एकादशी लियो भने त्यो मान्छे के हुन्छ भन्दा त्यो मान्छे दानवेभ्यो द्विजश्रेष्ठ, त्यो मान्छेमा मानवता होइन दानवता आउँछ। बिस्तारै बिस्तारै दानव दनुका सन्तान जस्तो हुन थाल्छ। अनि के गर्छ दानवले? के गर्छन्? अर्काको निन्दा गर्ने, अर्काको चियो चर्चो गर्ने, अर्कालाई गाली गलोज गर्ने, आफू पनि नगर्ने, अर्कालाई नि गर्न नदिने, यस्ता यस्ता प्रवृत्ति आफूभित्र आउन थाल्छन्। किन आएका? सही एकादशीको व्रत नलिएर तपाईभित्रमा दानवता बढ्दै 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 जान्छ। मैले त राम्रै काम गरेको, झन् व्रत गरेको, झन् तीर्थ गरेको, तर मलाई नै विपरीत किन हुन्छ? त्यो मान्छे सोच्न पनि सक्दैन। किन? गल्ती त भित्रभित्रै भइरहेछ नि त, धमिराले भित्रभित्रै खाइरहेछ, बाहिर जति लिपपोत गरे पनि त के हुन्छ र, त्यो घर त ढल्छ नि। त्यसैले धमिरो लागे समान हो दशमीले छोको एकादशी। अकाले यद्धनं दत्त मपात्रेभ्य द्विजोत्तमाः शङ्कुक्रुद्धैरपि यद्दत्तं यद्दत्तं चाप्य सत्कृतम्। अकाले यत् धनं दत्त, तपाईले चाहिँ समय राम्रो हेर्नु भएन, जति बेला नि संकल्प गर्नुभयो दिइहाल्नुभयो धन। समय राम्रो भएन भने त्यो दिएको धन, त्यो दान पनि काम लाग्दैन। त्यस्तै तपाईले दान त दिनुभयो, तर त्यो दान दिएको मान्छे गएर मांस मदिरा किनेर खान्छ कि त्यो पैसाले? तपाईले दान त दिनुभयो, अनि त्यो पैसाले लगेर उसले के पो गर्ने हो कि, नराम्रो काम पो गर्ने हो कि, दवा दारू पो खाने हो कि। त्यसो गर्दा तपाईले दिएको दानबाट उसले अनैतिक कर्म गर्यो भने त्यो दाता पनि निरयं व्रजेत, दान त दियो तर नर्क जानुपर्छ। त्यसैले दानम किमेकम च सत्पात्र दानम, दान पनि सत्पात्रलाई गर्नुपर्छ, कुपात्रलाई दान गर्यो भने राम्रो हुँदैन। बोलो राधे राधे। ल त्यस्तै पूर्व विद्या तिथौ दत्तम, जस्तो कुपात्रलाई दान दिँदा तपाई नर्क जानुपर्छ, फल चाहिँ मिल्दैन। त्यस्तै दशमीले छोएको एकादशी लिनुभयो भने फल चाहिँ मिल्दैन, उल्टा नराम्रो चाहिँ हुन्छ। व्रत त लेकै हो तर पनि फल चाहिँ मिलेन, त्यस्तो हुन्छ। यत् शिष्टेन दत्तं च यद् दत्तं पतिदेप्स्यति स्त्री वजितेषु च यद् दत्तं यद् दत्तं जलवर्जितं पुनः कीर्तिन संयुक्तं तद्दत्तमसुरेषु वै। दान दिएर ओहो मैले त आज 1000 दान गरेँ, 1000 दान गरेँ भन्दै ढिँडोरा पिटाउँदै हिँड्छ भने त्यो दानको कुनै फल छैन। दान त गर्यो तर सारा संसारलाई सुनाउँदै हिँड्यो भने जसलाई सुनायो त्यसलाई बाँडियो त्यो फल, त्यसलाई बाँडियो, उसलाई बाँडियो, उसलाई बाँडियो, आफूसँग त जिरो। त्यस्तै यहाँ भन्नुहुन्छ तपाईले सिधा दान गर्नुभयो, पानी चाहिँ राख्नु भएन। पानी नराखिकन सिधा दान गर्न मिल्दैन। त्यस्तै व्रत चाहिँ लिनुभयो तर तिथिको घटबढी हेर्नु भएन, दशमीले छोएको छ कि द्वादशीले छोएको छैन कि हेर्नु नै भएन भने के भयो भन्दा जसरी पानी बिनाको सिधा फलदायी हुँदैन, जसरी स्त्री वजितेषु यद् दत्तम, जसरी दान दिएर कीर्तिगान गर्दै हिँड्छ, मैले चाहिँ यस्तो गरेँ उस्तो गरेँ भन्दै त्यो दानको फल समाप्त गर्छ, त्यस्तै दशमीले छोएको एकादशी लियो भने त्यसको पनि फल समाप्त भएर जान्छ। यतासि पुरा पुण्यम श्राद्धम च वृषलीपति दत्तम जप्तम उत्तम स्नानम तथा पूजा कृता हरे तिथौ विद्ये क्षयम याति तम सूर्योदय यथा। जसरी सूर्योदय हुने बित्तिकै कालो अन्धकार रूपी राति सबै हराएर जान्छ, त्यस्तै तपाईले पनि दशमीले बित्दा छोडेर द्वादशीले छोएको एकादशी लिनुभयो भने वा त्यो एकादशीलाई त्यागेर द्वादशीको व्रत लिनुभयो भने त्यसरी नै तपाईका समस्त पापले अझ सूर्य निक्लिने बित्तिकै अँध्यारोले छोडे जस्तो तपाईले त्यो व्रत लिने बित्तिकै तपाई भित्रका सबै पाप जति गटङ टङ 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 भागेर जान्छन्। त्यसैले व्रत चाहिँ लिनु तर विचार गरेर मात्रै लिनु, यो व्रत लिने योग्य छ वा छैन भन्ने सम्बन्धको कथा आजको प्रसङ्गबाट सविस्तार वर्णन गरियो। गोविन्द भगवानको।